बाघ संरक्षणका लागि नेपालले विभिन्न कुञ्जहरूको स्थापना गरी वासस्थान सुधारका कार्यक्रम निरन्तर गर्दै आएको छ भने चोरी सिकारी नियन्त्रणका लागि नेपाली सेनाबाट नियमित गस्ती सञ्चालन, वन्यजन्तुको गैरकानुनी व्यापार नियन्त्रणमा समेत नेपाल प्रहरीको गैरकानुनी साझेदारी, नेपाल प्रहरीको निगरानी साझेदारी संस्थाहरूको निरन्तर सहयोग, स्थानीय बासिन्दाको सहभागितामा कार्यक्रमहरू सञ्चालन गरेको हुनाले नेपालले विश्व सामु उल्लेखित नतिजा हासिल गर्न सफल भएको छ। नेपालमा बाघ संरक्षण योगदान गर्ने सहयोगी संस्था एवं निकायहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विकासका पूर्वाधार निर्माणको कारण बाघ लगायत वन्यजन्तुको स्वाभाविक विचरणमा अवरोध आइरहेको हामीले देखिरहेका छौँ। यसकारण बाघका लागि उपयुक्त उपायको खोजी गर्नु आवश्यक छ र वन्यजन्तु मैत्री पूर्वाधार निर्माणका आवश्यक मापदण्ड तर्जुमा गरी कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध छ। पर्यटनको विकास गरी स्थानीय जनताका लागि रोजगारीको अवसर वृद्धि गर्दै उनीहरूको आय स्तरमा पनि सुधार ल्याउन सकिन्छ। यसबाट वन्यजन्तु संरक्षणप्रति स्थानीयको सकारात्मक भावना सिर्जना हुन सक्छ। त्यसैले बाघ संरक्षणबाट प्राप्त गर्न सकिने अवसरहरूको उजागर गर्दै यसको दिगो संरक्षणलाई सुनिश्चितता प्रदान गर्न हाम्रो दायित्व छ। र बाघको लागि बाघ र हाम्रो मानवको बिचको केही समस्याहरू छन्। त्यसै कारण चाहिँ कति ठाउँमा यो बाटो काट्दाखेरि बाघलाई चाहिँ मारिएको छ, काटिएको छ, गाडीले पनि हानेको छ एकातिर भनेदेखिलाई, एकातिर चाहिँ नि कहिलेकाहीँ म्यान इटर बाघले पनि चाहिँ नि मानिसलाई आक्रमण गर्दछ। त्यसै कारण यो चाहिँ नि सम्बन्ध कसरी, यसलाई कसरी समाधान गर्ने यी समस्याहरूलाई, यसको लागि पनि हामीले एउटा उपाय निकाल्नु अति आवश्यक छ। मानव बस्ती नजिकै पनि जङ्गल छ, अब जङ्गलको बिचमा बाटो छ, त्यसैले चाहिँ त्यो बडा अप्ठ्यारो छ स्थिति चाहिँ। कहिलेकाहीँ चाहिँ नि यो गाडीको उसबाट पनि बाघ मर्दछ। कुनै मानव बस्ती नजिकै पनि जङ्गल छ, बाघ छ त्यहाँ, कुनै कुनै चाहिँ नि म्यान इटर बाघ छ भनेदेखि मान्छेले खतम पारिदिन्छ। त्यसैले यस्तो अवस्थामा पनि एउटा उपाय निकाल्नु अति आवश्यक छ। धेरै ठाउँमा यस्तो, अब कति ठाउँमा के भन्छ भने मान्छेभन्दा मान्छे मरेको केही छैन, बाघ मरेको चाहिँ ठुलो दण्ड हुन्छ भन्छन्।
कता कता आनन्दको पनि अनुभूति हुन्छ, गौरवबोध पनि हुने गर्दछ। तर यी सबै कुराहरू सम्भव हुने थिएन यदि राम्रो मैले सहयोद्धा नपाएको भए, राम्रो मन्त्री हाम्रो दीपक बोहरा जस्तो त्यसैमा डेडिकेटेड व्यक्ति मैले नपाएको भए सम्भवतः र सिङ्गो टिम त्यही हिसाबले अगाडि नबढेको भए त्यो सम्भव हुन सक्ने थिएन। त्यस हुनाले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्री मात्रै भएर पर्याप्त हुँदो रहेनछ, सहयोगीहरू पनि सहयोद्धाहरू पनि त्यस्तै काबिल चाहिन्छ, समर्पित चाहिन्छ र सृजनात्मक पनि चाहिन्छ। यस अर्थमा म सम्झिरहेको छु डिसेम्बर 4, 2009मा जब हिस्टोरिक क्याबिनेट मिटिङको आयोजना गरिएको थियो काला पत्थरमा 5252 meter high base camp of सगरमाथामा हामीले क्याबिनेटको बैठक गरेर विश्वको ध्यान आकर्षित गरेका थियौँ र विश्वका यो ग्लोबल वार्मिङको असर कसरी सबैभन्दा उच्च शिखर हिमालयमा परेको छ भन्ने कुरा गरेर हामीले सगरमाथा डिक्लरेसन पनि जारी गरेका थियौँ। त्यसै गरी मैले सम्झिरहेको छु 7 जनवरी 2010मा चितवन नेसनल पार्कमा हामीले यो इन्भेसिभ स्पेसिस मिकानिया मिक्रान्थालाई त्यहाँ त्यो बन्झार भन्छन् नि, त्यसलाई चाहिँ हामीले उखेल्ने अभियानमा पनि म त्यहाँ पुगेको पनि म स्मरण गरिरहेको छु।
त्यसैगरी म स्मरण गरिरहेको छु 13 डिसेम्बर 2009मा युएन क्लाइमेट चेन्ज कन्फरेन्स या समिट कोपेनहेगनमा म पुगेकोमा COP15मा, र त्यहाँ एउटा पहिलो मैले एउटा विषय उठाएको थिएँ कि अब आवश्यकता छ एउटा फोरम अफ माउन्टेनस कन्ट्रिज बनाउनका लागि। ग्रुप अफ सेभेन सुन्छौँ हामी, the group of mountainous countries किन नहुने? त्यसो हुनाले त्यसको आह्वान गर्ने बित्तिकै त्यसले बहुत राम्रो रेस्पोन्स त्यहाँ मिलेको थियो।
Kathmandu Global Tiger Workshop provided a good momentum leading the meeting in Thailand in 2010 and successfully concluded in St. Petersburg, Russia with Global Tiger Summit. At this summit, the head of states and ministers from 13 tiger range countries took a major decision to achieve the goal of doubling tiger mission. During my tenure as a minister, global commitment of Nepal to double the tiger population by 2022 was immediately achieved.